प्रिय दर्शक महानुभावहरू, यति बेला म दक्षिण कोरियाको दक्षिणी भेग स्थित रहेको एउटा खुर्सानी बारीमा छु। तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ, यो करिब करिब 4-5 कट्ठाको क्षेत्रफलमा रहेको यो बारीमा एक नासले चाहिँ खुर्सानी लगाइएको छ र त्यसमा एक नासले खुर्सानी पनि फलेको छ। तपाईहरूलाई लाग्ला खुर्सानी त हो, नयाँ कुरा के छ, यो त हामीले पनि गरेका छौँ। हो, एकदमै सही, तपाईँहरूले पनि गर्नुभएको छ। तर जुन यो खुर्सानी खेतीको लागि यहाँ जुन काम गरेको छ, जुन काम देख्दा मलाई एकदम अनौठो लाग्यो र त्यो अनौठो काम तपाईँहरूलाई पनि देखाउँ भन्ने विषयले मैले आज यो भिडियो बनाउँदैछु। अलिकति फुर्सद निकालेर हेर्नुहोला, कोरियनहरूले व्यावसायिक रूपमा चाहिँ खुर्सानी खेती कसरी गर्छन्, खुर्सानी खेती गर्नको लागि के के गर्नुपर्छ भनेर चाहिँ मैले आज यस भिडियोमा देखाउनेछु है त। कोरियाको कृषि क्षेत्रमा सबैभन्दा गाह्रो काम भनेको चाहिँ एउटा मिनारी खोले सागमा हो भने त्यसपछिको दोस्रो गाह्रो काम भनेको चाहिँ यो बारीको काम हो। पहिले प्रायः जसो यहाँ सागहरू हुन्थ्यो अनि त्यसपछि दाल जन्नेहरू हुन्थ्यो। यसपालि चाहिँ यस्तो गरेर है, पहिले यसलाई 3-4 चोटि पुरै जोतेर पुरै धुलो मसिनो बनाएको छ। त्यसपछि चाहिँ बिचमा चाहिँ यो प्लास्टिक बिछ्यायो। यो प्लास्टिक त अरू थोक सागहरूलाई पनि बिछ्याउँछ, यो झार नआओस् भनेर, झारले बिरुवालाई चाहिँ असर नगरोस् भनेर चाहिँ यो लगाएको। यो प्वाल प्वालमा चाहिँ बिरुवा लगाउँछ पछि। अब यो प्लास्टिक बिछ्यायो, प्लास्टिक बिछ्याएर यहाँ पुरै यस्तै किलाहरू, यो पुरै किलाहरू ठोकेर अनि किलाहरूमा चाहिँ यो डोरी टाँगेको छ, यो वारकिपार पुरै। अनि त्यसपछि यो बिचबिचमा यो सरिया ल्याएर अनि त्यहाँ अडाएको छ प्लास्टिकलाई, छेउछेउमा चाहिँ माटो हालेर अडाएको छ भने। अनि त्यसपछि फेरि यो मसिनो यो जिआई तार ल्याएर फेरि यसरी ब्यान्डिङ गरेर सायद यसको माथि चाहिँ अब फेरि यसलाई के भन्छ त्यो अर्को चाहिँ प्लास्टिक ल्याएर त्यो सानो टनेल जस्तो बनाउने होला। अनि यसको बिचबिचमा है पुरै कस्तो के यसको चाहिँ अचम्मै लागिरहेछ। अनि यस्तो मसिनो फेरि यहाँ यस्तो किला ल्याएर, यो त उसको चपस्टिक ल्याएर अनि यसरी बिचबिचमा फेरि यसरी ब्यान्ड गरेर डोरीलाई। अब एक दुई दिनमा लगाउँछ होला, भोलि चाहिँ पानी पर्छ। भोलि पानी परेपछि त्यसपछि चाहिँ सायद यसमा चाहिँ बिरुवा ल्याएर लगाउँछ होला भन्ने मलाई लागेको छ। निलो भइहाल्यो, यो सेतो भयो, फेरि सेतो निलो, यो डोरी पनि एउटै छैन, अलग अलग छ होइन यसरी। अनि यो माथि पनि यसरी फेरि तिनतिरबाट, एउटा चाहिँ यहाँबाट छ, एउटा यहाँबाट, एउटा यहाँबाट, कि यस्तो पुरैमा राउन्ड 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 मारेर है यस्तो धेरै मेहनत गरेर गरेर गरेको छ है। अहिले चाहिँ यसको पुरै यसरी यसको चाहिँ डेकोरेसन भनौँ न यसलाई, अब खास त यो लगाउनको लागि गराएको कि पुरै फलामहरू पनि ल्याएर यस्तरी राखेको छ कि। यो खास बारी चाहिँ धेरै ठुलो चाहिँ छैन, यहाँ चाहिँ सानो सानो छ। तर सानो सानो भयो भने यो काम गराइ गर्दाखेरि यो डोरी तान्ने, फेरि अर्को तान्ने, अनि माथिबाट बटार्ने, रड घुमाउने, रड ल्याएर राख्ने। यहाँ चाहिँ मोटै रड ल्याएर राखेको रहेछ यो चाहिँ, यस्तो ल्याएर पुरै बिचारी एउटामा एक गाडी ल्याएको थियो, पुरै यहाँ बिछाएर भ्यायो। त्यति धेरै गरेर काम गर्छ है। फाइनल्ली यो बारीमा चाहिँ बिरुवा रोपिसकेको छ। खुर्सानी रोपेर पुरै माथिबाट प्लास्टिकले चाहिँ बेरेर टनेल, सानो टनेल बनाएको छ। यो हावा जानको लागि चाहिँ वालहरू राखिएको रहेछ। यसमा चाहिँ पुरै रडले चारैतिरबाट छेकेर है यस्तो बनाएको छ। यो चाहिँ पानीको लाइन, पानीको लागि चाहिँ यहाँ ट्याङ्की छ एउटा। यो ट्याङ्कीमा पानी यसबाट सप्लाई दिइन्छ। सप्लाई दिएपछि यहाँबाट प्रत्येकबाट यहाँ चाहिँ एउटा भल्भ रहेको छ। यहाँ ओपन गरिदिएपछि पुरै भित्र यहाँ बिरुवालाई पुरै सिँचाइ हुन्छ। यहाँ दुई लाइनमा लगाइएको छ बिरुवा, एक लाइन सर यता, एक लाइन यता। अनि यहाँ पानीले चाहिँ पुरै यहाँ फोहोरा सिँचाइवाला सिस्टमवाला चाहिँ पानी मसिनो पलबाट निस्केर सबै बिरुवामा चाहिँ पानी सप्लाई हुन्छ। यस्तो खालको डिजाइन रहेको छ। मैले चाहिँ यो सुरुमै भनेको थिएँ, यो कोरियाको चाहिँ यो गाह्रो काम, गाह्रो मध्येको काम एउटा हो। किनकि यो जाडोमा, गर्मीमा अनि त्यसपछि पानी आउँदा सबै बेला यसमा काम गर्नुपर्छ क्या, त्यही भएर यो गाह्रो काम हो। यहाँ पुरै अब लगाएर भ्यायो, हिजो र आज दुई दिनमा लगाएर भ्यायो। थुप्रै मान्छे आएको थियो, तर पनि एकै दिनमा यति लाग्नु भ्याएन क्या। एकदम यो झन्झटिलो काम क्या, एकदम हेर्दाखेरि सामान्य छ है। यसमा चाहिँ यो रडै गाड्नु पऱ्यो, यो अनि त्यसपछि यो प्लास्टिक बिछाउनु पऱ्यो, अनि त्यसमा चाहिँ बिरुवा लाउनु पऱ्यो दुईतिर, अनि यो प्लास्टिकलाई पुरै माटोले चाहिँ दुईतिरबाट चाहिँ च्याप्नु पऱ्यो। गर्दाखेरि हेर्दाखेरि थोरै छ है, यति जग्गा छ, तर चाहिँ यसमा काम भनेको एकदम धेरै के मसिनो काम, त्यही भएर यसमा एकदम धेरै टाइम लाग्यो। खुर्सानी रोपेको करिब करिब आज एक महिना भएछ।
एक महिनामा चाहिँ यो हलक्कै बढेर यो प्लास्टिकभन्दा बाहिर निस्किन सफल भइसकेको छ। अनि यो प्लास्टिक मैले त के सोचेँ भन्दाखेरि यो चाहिँ अलिक ठुलो भएपछि यो सप्रिएपछि प्लास्टिक निकाल्छ होला भनेको ननिकाल्दो रहेछ। च्यातेर चाहिँ पहिला सानो प्वाल थियो भने चाहिँ च्यातेर ठुलो प्वाल बनाएर त्यो बिरुवा पुरै बाहिर निस्किन मिल्ने गरी च्यातेर राख्दो रहेछ। यो फुल पनि लगाइसकेको छ। अब आज चाहिँ यहाँ मस्त गोडमेल भएछ पुरै। यहाँ पुरै घाँस पलाएर होइन, बाहिर बाहिर यो डिल डिलमा चाहिँ पुरै घाँस पलाएर हरियै भएको थियो। आज चाहिँ आएर गोडेछन्, पुरै पुरै सफा भएको छ। कोरियामा चाहिँ मैले यो खुर्सानी चाहिँ तिन टाइपको देखेँ। एउटा चाहिँ पिरो खानेको लागि खुर्सानी, एउटा चाहिँ सलादको रूपमा चाहिँ खाने अचार के खिम्ची बनाएर खाने, अनि अर्को एउटा छ त्यो फेरि जस्तो त्यो खिम्चीहरू बनाउन अथवा केही अचारहरू बनाउन लागि त्यो रातो कलर चाहिन्छ क्या। यहाँ त त्यस्तो कलरहरू त युज गर्दैन। एउटा खुर्सानी त्यो रातोवाला खुर्सानी फलाएर त्यसलाई कुटेर अनि त्यसको धुलो चाहिँ प्रयोग गर्दो रहेछ क्या। खुर्सानी रोपेको करिब 2 महिना भएको छ। अहिले चाहिँ मस्त फल्न थालेको छ खुर्सानी चाहिँ। यी तल तल फलिसक्यो भने माथि चाहिँ फल्नको लागि फुल लागिरहेको छ। जहाँसम्म यो चाहिँ त्यो पिरोको लागि खाने खुर्सानी चाहिँ होइन रहेछ। यो यति ठुलो फलेको, बोडी जस्तो ठुल्ठुलो फलेको भनेपछि त यो पक्कै त्यो कलरको लागि फलाइएको हुनसक्छ भन्ने मेरो ठम्याइ छ। पुरै एक नासले बिरुवा भएको छ। यसको प्लास्टिक पनि हटाइदिइसक्यो। अब यो पूर्ण रूपमा चाहिँ अब यो चाहिँ एकदम उ भयो। दबाई छिट्ने काम भइरहेछ खुर्सानी बारीमा। ल हेर्नु खुर्सानीका लोच्छा, आम्मामा कति खतरा फलेको हो। यसरी फल्यो भने पो बल्ल है खेती गर्न पनि मजा आउँछ नि। ल हेर्नु त पुरै ए टनन्न फेदैदेखि टुप्पैसम्म मस्त फलेको छ। ल हेर्नु यो पो खुर्सानी खेती एउटै बोटमा यति फलेको छ भनेपछि कति फल्ला यति यो पुरै बारीभरिमा। ल हेर्नुहोस् कोरियाको खुर्सानी खेती। खुर्सानी त एकदम रातै रातै भएछ पाकेर। यी यो अब लगभग लगभग टिप्ने बेला हुन लाग्यो होला। ओहो हो हो, रातै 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 है, हरियो बुटोमा रातै रातै रातै। ल हेर्नु कति फल्यो खुर्सानी। ल ल खुर्सानी यस्तो मजाले यो खेतैभरि एक नासले फलेको छ। म त घर गएको थिएँ एक महिनाको लागि छुट्टीमा। अब आउँदाखेरि यो टिपेर भ्याइसक्छ होला जस्तो लागेको थियो, भ्याएको रहेनछ, भ्याएको रहेनछ। यो पुरै रातै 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 फलेको पनि देखाउने मन थियो कि, त्यही भएर टिपिसक्छ कि भन्ने अलिकति मलाई ऊ लागेको थियो, तर टिपिसकेको रहेनछ। ल यो पुरै बुटो सुकेकोमा त झन् खतरा देखिँदैछ। यो कुनै कुनै बुटाहरू मरेको रहेछ है, त्यो मरेकोमा चाहिँ खुर्सानी पनि बिग्रियो, नत्र बाँकीमा चाहिँ एकदम राम्रोसँग पाकेर छिप्पिएर बसेको छ। यो पुरै बुटा सुकेको भएर पुरै रातै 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 यसरी है चाहिँ कोरियनले खुर्सानी फलाउने। यो पुरै रातो भयो, अझै कुनै कुनै खुर्सानी चाहिँ हरियो हरियोपना छ। यो पुरै रातो भएपछि नि आएर टिपेर लान्छन्। ल हेर्नु खुर्सानी भनेको यसरी फल्दो रहेछ।